पुरै फाँकट रहेछ कि है यहाँ त। ल
हुस्सङतिरको लागि
त नि। ल अब रात पर्यो हेर्नु। त्यो हाम फालेको भनेको यो भिर रहेछ कि सर? यो हजुर, यस्तोबाट हाम फालेपछि नि रहन्छ त मान्छे।
हजुर, यही होइन त्यो रहेछ त
हैत्तेरिका।
त्यहाँ के आउँछ त मान्छे
अनि वा धन्न मान्छेको लास चाहिँ भेट्दैछ।
त्यत्रो कस्तो साहसी होला त्यहाँ जान्छ
अब यो बाटो त एक्लै हिँड्न त अलिक गाह्रो गाह्रै रहेछ है सर।
मान्छे धराप
यहाँनिर यहाँ अलिक डरलाग्दो यस्तै छ त्यो बेनीघाटतिर जाने नामजुङबाट यस्तै पर्छ नि सर, यस्तै पर्छ, यस्तै जङ्गल पर्छ सर।
हजुर। यस्तो जङ्गल पर्छ सर।
त्यहाँ त लट्ठी अलिक दह्रो लट्ठी बनाएर हिँड्नुपर्छ। यसो बाघ आउँछ अरे के अरे, बाघ आयो भने पनि लट्ठीले झ्याममा हानिदिने, उसैले पो हान्ने हो कि अगाडि। हेर्नुहोस् अब रात परेको छ, पुग्नुपर्ने टाढा छ, एक्लै भएको भए त डरै लाग्ने जस्तो रहेछ नि ठाउँ त।
डराउने डराउने भन्ने ठाउँ
हो त नि, ठाउँ त खतरा पो रहेछ।
जल्काउने भन्थ्यो त अघि बाबुले।
हो त नि, यहाँ त दिउँसै डराउनु दिन्छ सर भन्नुहुन्थ्यो। अब डर सर गोली मारिदिनुहोस् भन्ने त आफूलाई पो डर लाग्नु लाग्यो। अब के गर्ने?
आफूलाई आफूलाई
क्या डर लाग्छ भन्न पनि विद्यार्थीको अगाडि अलि राम्रो भएन। अब अहिले आएर पो भोगियो।
यसलाई के भन्छ अघिको सिमल भन्छ।
यो सिमलको बुट है त सर, सिमलको बुट। अब यो बाटो
यहाँ सुन्दराहरू कहाँ कहाँ कस्तो छ है नेपाल सहर केन्द्रित मात्रै बसाइ बाक्लो हो।
हो नि,
यहाँ त दूर दराज
त्यही त क्या बाटो त आइयो घनाघोर। ऊ ल यहाँ सुरु हुनु लागिसक्यो। ऊ पड्केको सुन्नुभयो?
कसैले यहाँ हेर्नुहोस्, जगै यहाँ फालेको छन्।
ल ल गिलासै फालेछ ल नि त। ओहो अनि
अब हामी यो बिचबाट जाने हो कि घुमेर भन्दाखेरि
अब यहाँ दुईवटा बाटो रहेछ,
त्यो बाटोबाट होला नि सर माथि
जाने पो कताबाट हो त, रात परिसक्यो।
सर्टकट होला यो सर्टकट बाटो होला क्या यहाँ,
हजुर यता हो र सर?
त्यो घुमेर आउँछ होला यहाँ माथितिर।
त्यता त पक्कै होइन होला सर, होइन?
त्यता होइन यता
हजुर जाउँ जाउँ, अब कता पुगिन्छ। रात पऱ्यो भने जङ्गलमै बास बस्ने होला।
कठिन छ।
लाइटर छैन, लाइटर भए त यसो
सिकार गरेर
कन्दमूल निकालेर, कन्दमूल जङ्गलबाट निकालेर सिकार गरेर खान हुन्थ्यो। ओहो हामी त
सिकार गर्ने पहिलेको ढिँडोमा फर्किनु पर्ने जस्तो अवस्था सिर्जित हुन थाल्यो।
के हो त नि।
यहाँ
तर हामी चाहिँ सायद हामी बाटो झुकिएको हो कि कता पुग्ने हो। ओहो नि, त्यो घुमेको बाटो पनि पक्कै होइन होला, जाने त हामी यतै हो। ल है त, अब जाने त बाटो यही नै हो।
जाने यो बाटो बाटो घुमेर आउने अनि चढ्ने
हजुर त्यो बाटो, त्यो गाडीको बाटो भेटिन्छ कि होइन भने त साथी हो, आज चाहिँ पर्यो फन्दामा।
बाटो।
यहाँ त दिउँसै हिँड्न पनि गाह्रो ठाउँमा साँझ परिसक्यो। वीरबहादुर सरले अगाडि अगाडि लानु भएको छ। उहाँ झन् मभन्दा नयाँ मान्छे, कहाँ पो पुग्ने हो है। ठिकै छ, जाउँ। अब मान्छे हिँडेको बाटो चाहिँ देखिएको छ, पुगिन्छ कहाँ भन्ने कुरा भयो। साँच्चै खतरनाक यात्रा गरिरहेछौँ हामीले। यहाँ त फेरि यो जङ्गलमा दिउँसै कुकुर खाने, बाख्रा खाने बाघ हजुर आउँछ भन्थे, कता उसको पो शिकार बनिने हो।
जङ्गली बाघ वन्यजन्तुको शिकार हामीले होइन स्वयं गर्ला जस्तो ठाउँमा आइसक्यो।
ओके, त्यही त। ओहो, होइन, हामी पुगिन्छ कहाँ?
यो बाटो त्यहाँ देखियो,
एउटा बाटो त्यता देखियो, पुगिएला कहीँ न कहीँ त। मेन बाटो आयो कि जस्तो लाग्छ।
अब रोडमा आयौँ हामी।
ल फाइनली हामी रोडमा आयौँ है। ल है त एकदमै सर्टकट बाटो रहेछ। ल ल बल्ल रमाइलो फिल भयो। कहाँको कता हो कता पनि।
बाइपासमै समारेछौँ हामीले।
हजुर अँ के हामी सही ट्र्याकमै रहेछौँ। ल बिरुवा सर, यसो मेरो पनि लिइदिनुहोस् त। बिरुवा सर, हावा चलिरहेछ, ठिक बाटोमा आएको रहेछौँ हामी। सर यसो मेरो पनि लिइदिनुहोस् त। ल अब हिँडिरहेछौँ। पुग्नु पर्ने नामजुङको डाँडा कता पो पुगिन्छ है। हजुर, सन्ध्याकालीन समय।
सन्ध्याकालीन समयमा हाम्रो दिउँसको काउले भन्ज्याङ काउलेको यो शहीद लखन थापाको स्मृति दिवसमा आयोजना गरिएको कार्यक्रम अवलोकन गरेर हामी यो बिचको पोखरी गाउँ हुँदै तलको रिप्थोकसम्म पुगेर बिचको घना जङ्गल पार गर्दै हाम्रो आदरणीय गुरु टेक सरसँग र म दैलेखको झन् नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ अनुभव बटुलिरहेका छौँ। यो सन्ध्याकालीन समयमा अब त नजिकैको गन्तव्यमा पुग्ने क्रममै छौँ। हाम्रो यात्रा यसरी नै जारी रहनेछ। जीवनको गोरेटोमा कति हिँड्नुपर्ने हो अझै, यो त नयाँ नयाँ सुरुवाती चरण मात्रै चलिरहेको छ। हाम्रो सरले अहिले अगाडि बढाइरहनु भएको छ। यो नामजुङको डाँडामा सिसेरो पनि चलिरहेको छ। यसले अझै मन बहकिने नयाँ उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै गर्दा हामी दुई यात्रीहरूको नयाँ ठाउँ
Thank you है। हजुर
नघुमेर बाटो त होला
हजुर,
नघुमेर जाने बाटो पनि
ओके।
थिएन।
तर आजको पनि यात्रा हाम्रो करिब करिब सफल भएको छ। हामी हाम्रो गन्तव्य नजिक नजिक छौँ कि भन्ने जस्तो लाग्छ, तर कहाँनिर आइपुग्यो भन्ने थाहा छैन फेरि हामीलाई। म पनि नयाँ, रविवार सरसँग 4-5 दिन मात्रै भएको छ।
हामी त बेपत्तै नयाँ
हजुर, उहाँ झन् बेपत्तै नयाँ। हिजो अस्ति त नयाँ सर, टेक सर भन्नुहुन्थ्यो सबैजनाले, अब त म सेकेन्डमा परेँ। अब नयाँ सर वीरबहादुर सर हुनुहुन्छ। उहाँ हामी काउलेबाट हिँड्दै अनि रिथु के अरे सर, रिथोकबाट हामी उकालो चढ्यौँ।
उकालो हिँडेर
बिचमा घना जङ्गल रहेछ, कता न्याले बाघको शिकार पो भइने हो कि भन्ने पनि फिल भयो। यो ऐसेलु फुल खेल्दै रहेछ। हजुर, ए यताबाट पनि एउटा सर्ट बाटो रहेछ, सर्टकट बाटो। ल है त, एउटा गीत गाइदिनु नि त सर। ल,
मायालुलाई नदेख्या धेरै भो, आजै देखे हेरेको हेरै भो, बल्लै भो भेट
बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
भो भेट देऊ खोली मन। रमाइलो भइरहेछ।
रमाइलो छ है, रमाइलो भइरहेछ। हेर्नुहोस्, अत्यन्तै सुन्दर दृश्य।
पुरानो पाखामा गुन्जिने गीत गुनगुनाउँदै
हजुर हजुर, हामीले कैद गर्दैछौँ। अन्धकार लगभग लगभग हुँदैछ, हामी हिँडिरहेछौँ। अब अझै पनि समय हामीहरू गन्तव्य स्थानमा पुग्नको लागि समय लाग्छ कि जस्तो लाग्छ। आज भ्यालेन्टाइन डे, विश्व प्रणय दिवस। बाटोमा पनि धेरै युवा युवतीहरूलाई भेटियो।
उहाँको संसार छुट्टै थियो।
उहाँहरूको एक आपसमा माया ममता साटिरहनु भएको थियो। कतै यसले समाजलाई विकृति विसङ्गतितिर पो लाँदैछ कि भन्ने भावना पनि भयो। ल, अब आज हामी ए यहाँनिर त ऊ पनि रहेछ त, यो ढुङ्गा पिस्ने मेसिन क्रेसर उद्योग पनि रहेछ त यहाँ।
क्रेसर
ल हेर्नुहोस् त। ल, अब यति भएपछि हामी लगभग नजिक नजिक आयौँ भन्ने जस्तो लाग्छ। नेपालको प्रथम शहीद लखन थापाको 148औँ स्मृति दिवस भव्य रूपमा गोर्खा नामजुङमा मनाइरहँदा हामी पनि त्यो हेर्ने अवसर पायौँ। एउटा उहाँको जन्मिएको ठाउँमा एउटा स्मारक बनाएको रहेछ, त्यहाँ पनि घुम्ने मौका पायौँ। विक्रम सम्वत 1933 माघको सरी फागुनको 2 गते उहाँसहित उहाँका योद्धाहरूलाई राणा शासन विरुद्धमा बोलेको नाउँमा, राणा शासन विरुद्धको अभियान चलाएको नाउँमा मनोकामना मन्दिरको रुखमा झुन्ड्याएर मारिएको थियो। त्यही स्मृति सभामा सहभागी भएर हामी आयौँ। करिब करिब कति घन्टा, एक घन्टाको बाटो होला है सर?
लगभग एक घन्टा।
लगभग एक घन्टाको बाटो हामी हिँडेर काउलीबाट फर्क्यौँ। अनि पोखरी रिथुक गाउँ हुँदै हामी अहिले चाहिँ फर्किँदैछौँ आफ्नो कोठातिर, नामजुङको डाँडातिर। नामजुङको डाँडैमा हावा सरर गीत गाउनु न।
नामजुङको डाँडैमा हावा सरर,
नामजुङको डाँडामा
मायाको बोलीले मनै हरर। गाना थाहा भए पनि हामीले आफै जोडेर गीत गुनगुनाउने गर्छौँ कहिले कतै, यस्तै घुमफिरको बेला पाखा जाँदा नयाँ अनुभव,
कता नै। अब साँझ परिसक्यो।
विरह कथा।
हाम्रो वीरबहादुर सर पनि साह्रै राम्रो गीत गाउनु हुँदो रहेछ। ल हामी चाहिँ ठ्याक्कै कहाँनिर आइयो?
हाम्रो उद्धव सरको
लगभग उद्धव सरको घरतिर हो कि होइन?
हामीलाई लगाइरहेको छ।
हजुर, हामी अब लगभग हामी तलै नै झरेका रहेछौँ। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। Thank you.